आदरणीय अतिथिगण साथै उपस्थितमा सबैमा मेरो न्यानो अभिवादन टक्राउँदछु। म सुनिता लेप्चा आज शहीद दिवसको अवसरमा मलाई मेरो स्वरचित कविता आवृत्ति गर्न दिनुभएकोमा म अर्गनाइजरहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद प्रकटाउन चाहन्छु। र मेरो कविताको शीर्षक छ ए वीर गोर्खा हो। ए वीर गोर्खा हो, रगतले लेखेको वीरको कथा हो, रगतले लेखेको वीरको कथा हो, स्वाभिमानको साँचो परिभाषा हो, स्वाभिमानको साँचो परिभाषा हो। शहीद दिवसमा नमन छ ती शहीदहरूलाई, शहीद दिवसमा नमन छ ती शहीदहरूलाई, हाम्रो मुटु मन अर्पित छ तिमीहरूलाई, हाम्रो मुटु मन अर्पित छ तिमीहरूलाई। धन्य छ त्यो माटो जहाँ तिमीहरू रोप्यौ, धन्य छ त्यो माटो जहाँ तिमीहरू रोप्यौ, धन्य छ त्यो देश जहाँ तिमीहरू अमर भयो, धन्य छ त्यो देश जहाँ तिमीहरू अमर भयो। आँसु थामिएन आमा र बाका आँखामा, आँसु थामिएन आमा र बाका आँखामा, न निन्द्रा फर्किए आमा र बाका आँखामा, आँसु झरिएछ नयनबाट, आँसु झरिएछ नयनबाट, चिच्याइरहेछ ती शहीदको परिवार, चिच्याइरहेछ ती शहीदको परिवार। एउटा बाबुको बलिदानले रुन्छ आमाको मन, एउटा बाबुको बलिदानले रुन्छ आमाको मन। झर्छ आँसु शान्त रूपमा, झर्छ आँसु शान्त रूपमा, मनमा हुरी बतास चलिरहेछ, मनमा हुरी बतास चलिरहेछ। ती देशको निम्ति आफ्नो प्राण त्याग गरेका वीर शहीदहरूको सपना अझ अधुरो रहिरहेछ, अझ अधुरो रहिरहेछ। आँधीमा पनि उभिए, हुरीसँगै हुरीमा पनि उभिए, आँधीमा पनि उभिए, हुरीमा पनि जुझे, स्वतन्त्रताको सूर्यको लागि, स्वतन्त्रताको सूर्यको लागि मृत्यु अँगाले, मृत्यु अँगाले। फुल झैँ फुल्दै झरे, फुल झैँ फुल्दै झरे, कसैको छोरा कहिले घर फर्केन, कसैको छोरा कहिले घर फर्केन, कसैको आँखाको उज्यालो कहिले फर्केन, कसैको आँखाको उज्यालो कहिले फर्केन। देशले पायो स्वतन्त्रता, देशले पायो स्वतन्त्रता, तर परिवारले गुमायो जीवन धन, तर परिवारले गुमायो जीवन धन। भनेका थिए, भनेका थिए, जीवन मर्छ तर विचार मर्दैन, जीवन मर्छ तर विचार मर्दैन, देशको माया कहिले मर्दैन, देशको माया कहिले मर्दैन। धन्यवाद।